प्रिय विवेकका बा, दुई छोराको गरङ्गो लास काँधमा बोक्दा कति भारी भयो होला। आधा बाटैमा श्रीमती अघि लाग्दा झन के कति वियोग भोग्नुभयो होला। सपनाहरू टुङ्गियो, रहर मरे होलान्। घरमा मनमा सन्नाटा छायो होला। घर रित्तियो होला, मन एक्लियो होला। दुई बुहारीको आँसु पुछेर आफैलाई कसरी सम्हाल्नुभयो होला। वज्रपातको झटारो मनमा बारम्बार ठोकिरहँदा त्यो कहाली लाग्दो ठक्कर कसरी भोग्नुभयो होला। आँसु त रित्तिन्छ, रित्तिन त कुनै दिन पक्कै। मनको चोट खै कसरी पुरिन्छ होला। आफ्ना हातले दुई छोराको दागबत्ती दिनुपर्दा हात पाउ थरर थर्किए होला। मूर्छा पर्दै बिउजिँदै गरेकी सृजनाको मुहार हेरेर बाहिर बाहिर आफूले आफैलाई कसरी सम्हाल्नुभयो होला। शत्रु लागुन जितिन्छ बरु लडेर, दैवसँग सकिन्न रहेछ कसै गरी जित्न। लाग्यो दैव चुडेर लग्यो, लछार पछार पारेर खुसीहरू, मुस्कानका कण कण उडाएर लग्यो। मसान घाट जस्तै घर रित्तियो, पोखियो खुसीहरू, उदासताले भरियो, मन रोयो, शिर उजाडियो। बा तपाईँ अब सम्हालिनुपर्छ जसोतसो, मन बुझाउनु है अब जसोतसो। फर्किउन् हराएका खुसीहरू अब, उज्यालो रहोस् अन्धकार भएको घर अब। श्रद्धाको एक मुठी फुल अर्पण, प्रेमसहित एक मुठी जल अर्पण। स्वर्गको बाटो सहज बनोस्, बाटो अप्ठ्यारो केही सकस नपरी स्वर्ग पुगियोस्। हार्दिक श्रद्धाञ्जली विवेक दाई, हार्दिक श्रद्धाञ्जली।